अहिले ट्रसमा चाहिँ रङ लगाएपछि चाहिँ
यसरी पछि गएर भर्दै गर्नुपर्ने आदि इत्यादि कुरा न
सपोर्ट मात्रै हो, टेम्पोररी, पछि एउटा बस्छ।
यसमा के रहन्छ यहाँ?
यसलाई झन्डै यो पुरेर होइन।
हजुर, हामीले सुरुमा होइन, सुरुमै हामीले सोच्या हो, तर फेरि गोपाल सरले के भन्नुभयो भने यो पुरानो संरचनाहरू भत्काएर बनाउँदै पछि समस्या हुन्छ, नगरौँ भन्नुभयो र हामीले 3-4 वटा अप्सन बनायौँ।
हजुर,
त्यहाँ एउटा पुल जस्तो बनाउने, कमान्ड पोस्टहरू के केहरू बनाउने प्लानहरू पछि ट्राई गरी हेरेको बलियो न बलियो।
सियौ जत्रो दुलो हो भने पानी त सुक्छ नि त, पानी जमाउने हो नि त। त्यसले गर्दा सेन्सिटिभ छ नि त।
गार्डन रहेको छ। कर्नर गार्डनमा पनि यो टाली लगाइएको छ र मेन यो प्रवेशद्वार लाई चाहिँ प्लास्टरको काम पनि भइरहेको छ। र अहिले को डिजाइन बाटोको यस्तो बन्छ भनेर चाहिँ यहाँ तय भएको थिएन, तर बनाउँदै जाँदा आवश्यक भनौँ न होइन, आवश्यक परेपछि चाहिँ अहिले बाटो बनेको छ। ल, अहिले चाहिँ म श्रम संस्कृति पार्क भित्रको श्रमदान चौतारा आज चाहिँ डाइरेक्ट बाहिरको कति देखाउने भनेर म डाइरेक्ट भित्र आएको छु। र यहाँ चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिचाउँदै हुनुहुन्छ र यहाँको जानकारी दिँदै म गोर्खा चौतारीसम्म जानेछु। र अहिलेको अवस्था यस्तो छ है, टन्टलापुर घाम छ है, र पनि घुम्नको लागि आइराख्नु भएको छ, फोटो खिचाउँदै हुनुहुन्छ। र बाटो चिटिक्कको बाटो है श्रमदान चौतारामा। र यहाँ भित्रको अवस्था यस्तो छ, घुम्न आउनेहरू है खाली हुँदैन, प्राय हामी आइराखेको छौँ है, दैनिकै जस्तो जानकारी पनि दिइरहेका छौँ, खाली छैन। र अहिले चाहिँ यो बाटोको काम भइरहेको कारणले गर्दा चाहिँ आरा धरान जाने बाटो चाहिँ अहिले बन्द नै छ भनौँ न। यो अगाडि चाहिँ यो बाटोको काम पनि समग्रमा अब केही मात्रा मात्रै बाँकी छ, आइसकेको छ। योलाई टच गराएपछि त बाटोको काम सम्पन्न भइ नै सक्छ भने यस्तो छ। ल, आरा धरान जाने बाटो अहिले यहाँ बाटो बन्दै गरेको कारणले गर्दा चाहिँ यताबाट जानुपर्ने हुन्छ। र नयाँ आउनु भएकोहरूलाई चाहिँ थाहा हुँदैन नि त, डाइरेक्ट यतै देखिन्छ यहाँ बाटो। तर अहिले यहाँ काम भइरहेको कारणले गर्दा चाहिँ बाटो बन्द, भोलिको दिनमा त यता खुल्ला भइ नै हाल्छ, उहाँहरू घुमेर फर्किँदै हुनुहुन्छ भने म अगाडि बढ्छु। यो चाहिँ मौलिक चौतारा, मौलिक घर नै बन्दैछ है, मौलिक चौतारा भन्दा पनि घरकै डिजाइन छ। र यहाँ टेक्दै नै हुनुहुन्छ जहाँसम्म लाग्छ है। भित्र माथि चिटिक्कको धुरी र आँखी झ्याल बस्ने छ। ल, अब भने चाहिँ म यहाँको जानकारी दिँदै श्रमदान चौतारा र आरा धरान जाने बाटो चाहिँ हाम्रो यो गोर्खा चौतारी टिमले नै बनाइदिनु भएको गोरेटो बाटो छ। नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई पनि जानकारी दिएँ होइन। र यस्तो भिड छ घुम्न आउनेहरू को होइन। र अब भने चाहिँ म यता अगाडि बढ्छु। आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, यस्तो छ। यहाँको पाइप पनि ल्याउनु भएको रहेछ। यही जानु त तपाईँहरू जाँदै गर्नुभएको बाटो। अहिले यहाँ बाटो राम्रो बन्दैछ, त्यही भएर बन्द। नयाँ नयाँ नै आउँदै हुनुहुन्छ है, काम हुँदै छ, त्यही भएर चाहिँ अहिले बाटो यता बन्द। ल, यहाँ दाजु आइसक्नुभयो, आइयो है।
आइयो माथि अघि जानुभएको रहेछ, पर्खिनु भयो होइन।
ए अघि नै। ल, सुवर्ण दाजु गोर्खा चौतारी अनुगमनमा अहिले म त्यतै जानेछु भने यता टेक्दै हुनुहुन्छ। के बन्दैछ दाइ? घर त माथि माथि दुई तले हो कि क्या हो
होइन, एक ताले नै हो।
है?
पानी बन्द गरेको,
ल, अबको काम
बन्द गरेको भए ठिकै छ, तर ढोला बनाउनु पो पऱ्यो।
यो धुरी
त्यो अलिकति यस्तै छ, चारैतिर थप्नु पऱ्यो कि।
ए हजुर,
अनि
त्यसको तयारी।
हजुर होला माथिबाट भन्ने सुन्छु।
ए ल, यसरी मौलिक चौतारा तयार हुँदैछ भने अब चाहिँ म यो बाटोको काम देखाउँदै अगाडि बढ्नेछु। र विशेष गरी यहाँ पदमार्ग निर्माणको काम पनि हुँदैछ होइन। पदमार्ग निर्माणको काम पनि म भयो भने अर्को भिडियोमा जोड्नेछु भन्दै अहिले धमाधम बाटोको काम सँगै अहिले यो ड्रेन बन्दैछ हो कि के हो? ल, अब केही मात्रामा मात्रै बाँकी छ बाटोको काम पनि समग्रमा। र यहाँ मेन यो प्रवेश होइन द्वारको काम हुँदैछ। त्यहाँ पूर्ण मामा हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन, म त्यता हुँदै नै जानेछु भने अहिले ओहो ल, यसरी यो पानी जानको लागि यो दुईटा नै हो, दुईटा ड्रेन कि के हो?
एउटै हो हुनु चाहिँ, तर अलिक मजबुतीको लागि बिचमा पनि राखिदिएको,
ए एउटै नै हो, तर
मजबुतीको लागि दह्रो
दह्रो बनाउनको लागि
बिचमा पनि हालिदिएको।
बिचमा पनि यस्तो छ है अहिले ड्रेनको काम। यो सँगै अब म अगाडि बढ्नेछु। यसरी बाटोको बिचमा चाहिँ यो पानी जानको लागि यस्तो छ है। ल, अब भने चाहिँ म यो ड्रेनलाई छोडेर अगाडि बढिसकेको छु। र रङ्गीचङ्गी बाटो हेर्नु त यस्तो राम्रो बनेको छ यो गाेर्खा चाैतारी अगाडिको बाटो। र यो बाटोको डिजाइन चाहिँ थिएन, मैले अगाडि पनि जानकारी दिँदै आएको छु। यो बाटोको डिजाइन बाटोको यस्तो बन्छ भनेर चाहिँ यहाँ तय भएको थिएन, तर बनाउँदै जाँदा आवश्यक भनौँ न होइन, आवश्यक परेपछि चाहिँ अहिले बाटो बनेको छ। र चिटिक्क नजिकैबाट पनि देखाउँ है बाटोसँगै मेन गाेर्खा चाैतारीको यो प्रवेशद्वार। र अहिले यहाँ बाटो बन्ने क्रममा छ। बाटो बन्द भएको कारणले गर्दा घुम्न आउनेहरू चाहिँ सबैजना यो गोरेटो बाटो हुँदै जाँदै हुनुहुन्छ। यस्तो छ। अब यो बाटो बनिसकेपछि त यो बाटो घुम्न आउनेहरूको लागि नै हो होइन। मेन प्रवेशद्वार चिटिक है। यो सँगै अन्य काम पनि हुँदैछ भित्र, कस्तो बन्यो पनि भनिदिनु होला है। चिटिक्कको बनेको छ। हामी चाहिँ यहाँ प्रत्यक्ष छौँ र हेरि पनि रहेका छौँ भने अब यहाँ माथि बङ्करको काम देखाउनेछु बाटोसँगै। यतापट्टि आरा धरान यति राम्रो बाटो बनेको छ है। यो बाटोमा झन् यो बनिसकेपछि भिडियो टिकटक बनाउनु हुने कति आउनुहुन्छ भन्ने कुरा हो। ल, तलको दृश्य पनि देखाउँ, यो बाटोबाट देखेको दृश्य देखाउँदै अगाडि बढ्दैछु। यो बाटो चाहिँ यहाँ परसम्म नै जोडिनेछ, तर अहिले चाहिँ यहीँसम्म मात्र छ भन्दै अब यहाँ माथिल्लोपट्टि जानेछु म चाहिँ, माथिल्लोपट्टि काम नै देखाउनेछु। अब भने चाहिँ यतापट्टि जाउँ, के काम हुँदैछ। यहाँ मामाहरूको टिम, इन्जिनियर टिम, मेन ल काम अहिले चिटिक्क बनाइसक्नु भएछ है। फ्रेमको काम, रङरोगनको काम पनि हुँदैछ। त्यो सँगै अहिले ट्रस लगाइसकेको मैले अघिल्लो भिडियोमा नै जानकारी दिइसकेको छु। यस्तो छ यहाँ निकै ठुल्ठुलो यहाँ यो ग्रिलको पाइप होइन पनि आएको छ। यो के को लागि भनेर अहिले म जोड्नेछु। यस्तो छ अहिले।
ल हेर्नु त, रङ लगाएर बङ्करको ट्रसमा चाहिँ रङ लगाएर चिटिक्कको बनाउनु भएको छ। अहिले म भित्रै जाँदैछु, यहाँ मामाहरू पनि हुनुहुन्छ, निकै ठुलो टिम।
यो पल्लो छेउको
सेवारो यता सेवारो। ल
दिपेन दाइ, त्यो पल्लो छेउको चाहिँ के भयो?
हजुर,
त्यो टुक्रा राखेको
कहाँ?
यो पल्लो छेउको त्यो पोल, यो त्यहाँ पोल रहँदैन।
ल अहिले यहाँ काम हुँदैछ। अहिले मामाहरू अनुगमनमै हुनुहुन्छ है।
ए त्यो त ढोका होला हौ, के हो?
यसमा पछि के रहन्छ?
सपोर्ट मात्रै हो, टेम्पोररी, पछि एउटा बस्छ।
यसमा के रहन्छ?
यहाँ चाहिँ यो रेलिङ नै जान्छ कन्टिन्यू।
रेलिङ
होइन होइन, यसको सपोर्ट,
यसको सपोर्ट अहिले चाहिँ यो उसो गर्ने भन्ने कुरा थियो, तर यहाँ पोलै बस्छ होला।
सपोर्ट एउटा रहन्छ।
मतलब पल्लो छेउमा पनि बस्दैन,
बस्छ।
पल्लो साइड ल कस्तो बन्यो हेर्नुहोस् बङ्करको काम।
यता यता नराखेर
यहाँ डम्बर सर पनि हुनुहुन्छ, इन्जिनियर यता सर पनि हुनुहुन्छ।
त्यही वान साइडै खसाएर यहाँ योसँग बेग्लै मिली लाउनु पर्ने छ क्या।
यहाँ अहिले जति हाम्रो गोपाल भाइसँग
यिनीहरू त सबै टाल्न लाउँदैछन् नि।
त्यो त डाइरेक्ट सिधा थाली नि साहब, सिधै थाली लगाउँदैछ
यहाँबाट चाहिँ यस्तो आउँछ, यो यहाँबाट वाट्सएपको एउटा पत्ती ड्याममै के
ए ऊ पर छ साहब लगाउँदैछ,
हो,
पुरै तल,
ऊ पर लगाउँदैछ,
पछि सबभन्दा छिटो पानी छिर्ने नि यस्तैबाट।
यो त ड्याममै हुन्छ, तलबाट वार
ऊ यहाँ पर लगाउँदैछ
पल्लो छेउमा
ल अब उहाँहरूसँग नै जाँदैछु। यस्तो छ है रङरोगनको काम, सँगै ट्रसको काम। आज निकै ठुलो टिम हुनुहुन्छ।
सानो एउटा सानो खालको स्टेज
पर पनि जान्छु म अहिले।
तर मोबाइल खालको क्या,
हजुर, त्यो ग्यापमा टालिदिनु तपाईँले। त्यसमा त यो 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 र पल्लो छेउको हुँदैन, यता मात्रै रहन्छ हो।
अर्को हाल्नु पर्छ, यो त टेम्पोररी मात्रै हो।
यो त सपोर्टको लागि नि त, यो त मुनि छैन नि त, हेर्नु त।
काम सकेपछि त्यसलाई निकालिदिनुहुन्छ।
हजुर, यसको रिप्लेसमा अर्को आउँछ।
ए ए ए
ल, यो हाम्रो गाेर्खा चाैतारी भन्दा यो पो दामी हुनुपर्छ।
अहिले चाहिँ यो टेम्पोररी यो रोड खोल्नलाई
है,
हेर्नुहोस् त, अब यो हेर्दै अहिले बन्दै गर्दा त यति राम्रो देखिन्छ, अब यिनीहरू सबै निकालेर पछि छाना छाइसकेपछि त यो त यस्तो मजाको भ्याकुम के अरे सेल्टर बन्दो रहेछ।
यसलाई झन्डै यो पुरेर होइन।
हजुर, हामीले सुरुमा होइन, सुरुमै हामीले सोच्या हो, तर फेरि गोपाल सरले के भन्नुभयो भने यो पुरानो संरचनाहरू भत्काएर बनाउँदै पछि समस्या हुन्छ, नगरौँ भन्नुभयो र हामीले
हजुर
हजुर
3-4 वटा अप्सन बनायौँ। त्यहाँ एउटा पुल जस्तो बनाउने, कमान्ड पोस्टहरू के केहरू बनाउने प्लानहरू पछि ट्राई गरी हेरेको बलियो न बलियो, त्योभन्दा यो ठिक छ भनेर अहिले सबै लागेर बनायो, यस राम्रो भयो।
हजुर,
अब यो तल रक गार्डन, यतापट्टिको रोज गार्डन, अब यो एरिया सबै यहाँ घुम्न आउनेहरू अलिक त्यहाँ आराम गर्ने, चिसो खाने ठाउँ नभएको हुनाले यो चाहिँ बेसरी राम्रो भयो क्या, युजमा आउँछ एकदमै।
ओहो एकदम नाचगान गर्ने ठाउँ
अनि हाम्रो अब यहाँ तिनवटा सर्भिसको बेला बेलामा प्रोग्रामहरू हुँदाखेरि कहाँ गएर प्रोग्राम गर्ने भनेर सोच्नु परेन, आराम आराम के प्रोग्राम, जसले पनि प्रोग्राम गर्दाखेरि यहाँ मजाले आँटिहाल्छ, 200-300 मान्छे आँटिहाल्छ।
हो। गाेर्खा चाैतारीमा त छाना थिएन होइन,
यहाँ
थिएन थिएन त्यहाँ त
उहाँहरूले छाना छैन कसरी त्यहाँ बस्ने कार्यक्रम गर्ने भनेर।
त्यहाँ त बाहिर बाहिर घुमिहिँड्ने मात्रै त्यसले।
हजुर
जस्तै यहाँ एउटा स्टेज पनि नागाउला जस्तो छ, कतिको बङ्गला जस्तो छ होइन।
स्टेजै चाहिँ नबनाउँ, तर यतिमा चाहिँ भयो मजाले आँट्छ। हामीले सोचेभन्दा राम्रो स्पेस आयो, एकदम मजा लाग्यो।
हो हो
अनि विशेष यहाँ हाम्रो दिपेन्द्र सरको डिजाइन,
हजुर।
पहिला यो खालको हट हङकङमा मात्रै होइन, युकेमा पनि छ नि, स्यान्डसमा याद गर्नुपर्छ, स्यान्डसमा छ। अनि त्यहाँ त्यो म बसेको त्योभन्दा राम्रो डिजाइन आयो।
ल मेन होइन यता डिजाइन
उहाँको डिजाइन हो, हामी त हामी सोच्ने मात्रै हो, तर डिजाइन उहाँको।
यस्तो चाहिँ गरौँ भनेर तपाईँहरूले उपाय।
यो खालको बनाऊ है भनेर आइडिया निकाल्ने मात्रै, तर डिजाइन चाहिँ उहाँको एकदम राम्रो आयो, खुसी लाग्यो, सोचेको भन्दा राम्रो आयो।
गोलो घरमा डिजाइन
अब यो सबै पछि यो काङ्ग्रा कुकुर निकालेर सबै भएपछि फेरि त हेर्नुहोस् शीतल खालको
हो हो सो
यो देखि क्लियर भइहाल्छ, त्यहाँबाट चाहिँ राम्रो देख्छ।
है।
त्यो अहिले मुनिको सपोर्टहरूले गर्दा अलिक गाजे नाचे देखिरहेको छ।
हो,
यो सबै यो निकालिदिएपछि र यो पेन्ट यो कन्टिन्यू गरेर आएपछि एकदम क्लियर देख्छ, राम्रो देख्छ।
धरानमा नयाँ बन्यो होइन मामा?
हजुर, यो त धरानमा खै उता अरूतिर पनि मैले देखेको छु नि त, यो डिजाइनको त अरू कतै बनेको छ त।
धरानमा यो खाले
होइन,
यो त धेरै ठाउँको लागि नयाँ होला यता नेपालको लागि त। अब हामीले बाहिर मात्रै देखेको, यता त कहीँ देखेको छुइनँ मैले यो डिजाइनको त।
हो हो हो,
अन्त कोही कोही ठाउँमा त्यो गोलो खालको छानाहरू लगाएको त देख्छु, तर एक्ज्याक्टली यो डिजाइनमा चाहिँ छैन होइन।
सानो। हो
ठाउँ ठाउँमा त्यो गोलो खालको ट्रसहरू चाहिँ लगाएको छ, तर यो खालको होइन।
सिङ्गल सिङ्गल पाइप चाहिँ छ कि
तर यो टोटली यो नयाँ डिजाइन हो यो चाहिँ यहाँको लागि।
सिङ्गल पाइप चाहिँ अलिअलि सानो सानोमा ड्रेन राखेको, तर यसरी डबल ट्रिपल उसको
हो हो। ल, पहिलो पहिलो प्रयास होइन, पहिलो काम एकदमै राम्रो भयो।
एकदमै यसले त झन्डै हाम्रो गोर्खा चौतारीलाई पो ओझेलमा पार्ला जस्तो भयो।
बल्ल डिजाइनर परे जस्तो छ,
तर राम्रो, अब उहाँकोमा डिमान्ड, उहाँकोमा धेरै डिमान्ड आउला जस्तो छ अब।
डिजाइन
बल्ल डिजाइनर परे जस्तो छ।
है,
उताको डिजाइनर हाम्रो गोपाल सर, यताको डिजाइनर हाम्रो दिपेन सर, उहाँहरू दुईजनाको कम्पिटिसन होला जस्तो छ।
डिजाइनर कडा कडा।
कडा कडा दुईजना इन्जिनियरको हुनुहुन्छ फेरि।
हो हो, दुईजनै इन्जिनियर प्लस डिजाइनर हुनुहुन्छ, उहाँहरूकै कमान्डमा होइन नै भइरहेको छ नि त।
हजुर, हामीले चाहिँ अब यो भत्किराखेको पानी ट्याङ्कीलाई यतिकै राख्नुभन्दा यसलाई मैले चाहिँ अब यस्तो खालको सोचेको थिइनँ, यसलाई चाहिँ नर्मल खालको त्यो ट्रस रुफ बनाएर चाहिँ यहाँ बस्ने ठाउँ बनाउँ भनेर आइडिया निकाल्ने चाहिँ कर्ण दाइ र म।
हो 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 हो,
तर पछि फेरि हाम्रो गोपाल सरले होइन त्योभन्दा त निशान हट टाइपको बनाउनु पर्छ भनेर उहाँले त्यो प्लान गर्नुभयो। त्यसपछि डिजाइन चाहिँ उहाँलाई दियो, उहाँले जस्ताको जस्तै अझ राम्रो बनाइदिनु भयो।
अझ धेरै राम्रो के यो। अब के कस्तो तयार हुन्छ होला भनेर हामी होइन डेली नै अब जिज्ञासा उहाँसँग।
जस हाम्रो
त्यही त, अब यो ड्रोइङ त सबै त्यहाँ डिटेलमा छ कि, तर अब त्यो ड्रोइङलाई मात्रै नबुझेर अब अहिले चाहिँ मजाले क्याप्चर भयो कस्तो हुँदो रहेछ
हो हो हो
त्यही भएर हाम्रो गोर्खा चौतारी टिममा नि यस्तो मजाको टिम भयो यसपालि।
भनेर।
हो,
हाम्रो तिनजना इन्जिनियर सरहरू,
हजुर,
हजुर,
उहाँ के अरे एकदम हरेक कुरामा परिपक्व, डिजाइनमा दुईजना के अरे को भन्दा को कम।
हो डमर सर।
अनि अब सिङ्गापुर, इन्डिया, ब्रिटिसपट्टिबाट अब साथ सपोर्ट टिम मिल्यो। अनि अब एउटाले प्लान गरेपछि अर्कोले सबैले राम्रो बुझेर त्यसलाई अगाडि बढाउने, कहीँ त्यो समस्या छैन, एकदम मजाले अगाडि बढ्यो क्या सबैको।
हो,
अब यो पर यो सिस्टम ब्रिज एउटा नयाँ बन्दैछ, त्यो पनि नयाँ डिजाइन हो। माथि भ्यू पोइन्ट हाम्रो गोपाल सर र डम्बरको डिजाइन हो त्यहाँको होइन। पारिपट्टि त्यो भित्ताको दुईजनाकै हो
बजेट पनि उठ्दैछ, तर काम चाहिँ टाइमले चाहिँ हामीलाई अलिकति धेरै च्यालेन्ज भइरहेको छ।
लगा।
के छ मामा, यो उद्घाटनको समय तोक्नु भएको थियो नि,
टाइमको ड्युरेसन चाहिँ
हजुर,
उद्घाटनको समय?
उद्घाटनको समय
हजुर, मिति भनौँ न, मिति।
अस्तिको भन्दा झन्डै एक महिना ब्याक सारियो।
ए सर्यो।
र पहिला वैशाख 19 थियो, अहिले त्यसमा लग्यो।
हजुर,
आशा छ अब त पुरा हुन्छ होला।
हो हो
अलिकति अब यो मेन यो चौतारीको अलिकति मेकअप हो, टाइम लाग्ने। अब यो त अब यहाँ दिपेन्द्रले भन्नुहुँदाखेरि अब लगभग लगभग यसको त झन्डै 10 12 12 15 दिनमा कम्प्लिट नै हुन्छ होला होइन।
यो 10 दिनभित्र कम्प्लिट भयो।
त्यसलाई अब वरिपरि सफा गर्नु टाइम लाग्छ। अब रोड पनि झन्डै 15-20 दिनमा कम्प्लिट हुन्छ होला, तलमाथि सबै होइन।
हो।
होइन, छिटै सिद्धिनु पर्ने, किनभने ड्रेन त्यहाँ ड्रेन भइहाल्छ, ड्रेनमाथि लगाइहाल्छौँ हामीले।
हो। अनि त्यसपछि यहाँ एउटा ओपी टावर बन्दैछ, यता यो सिटङ ब्रिज, माथि भ्यू पोइन्ट, अनि यताको फिनिसिङ एजिङ गर्दा सक्छौँ होला अब त।
त्यो त
अब त होइन।
अब त झन् साह्रो छिटो खालको छ, टाइमै लाग्दैन।
सक्छौँ, किन काम त धेरै छ, धेरै त यो के अरे सकिन्छ, टाइम छ भनेर ढुक्क बस्ने अवस्था त छैन।
हो हो, हामीले वैशाख जेठ कति गते भन्नुभयो मामा?
जेठको अलिक फेरि टाइमले गर्दाखेरि हाम्रो टाइमभन्दा अलिक अगाडि ल्याउनु पर्ने छ। अहिले एक्ज्याक्टली एनाउन्स गरिसकिएको छैन होइन?
जेठमा भनौँ न है।
होइन तर छ अहिलेको भनेको 6 जुन भनौँ न, 6 जुन भनेको कहिले 6 जुन।
सर एलआरजी त्यसमा चाहिँ मलाई सबै भेटाएको छ।
अब हाम्रो लगभग 2 महिना 1 हप्ता 10 दिन जति समय छ अब हाम्रो। त्यो भनेको त्यतिमा हामीले सक्नुपर्छ।
समय।
तर
मेरो विचारमा पहिलाको हाम्रो यो GWT अथवा पहिलाको हाम्रो यदि हाम्रो चलाएर हाम्रो खालको के अरे वर्क प्याटर्न भए चाहिँ त्यो भित्र भनेको त एउटा ठुलै प्रोजेक्ट सकिन्छ 2 महिना भनेको होइन सर?
हजुर।
होइन सर, त्यो मेरो वर्क
गाउँमा खानेपानी लाँदा 53 दिन राखेको थियो, मरेसी दिँदैन यत्रो कहाँ माथि संसारी डाँडा लेकदेखि पुछारसम्म भन्दै थियो, पछि 2 दिन अगाडि सिद्धियो, छक्कै पऱ्यो गाउँ।
हो
गर्दा हुन्छ, तर त्यहाँको ड्युरेसन रात दिन खट्छ होइन।
राति खट्नुपर्छ,
यहाँ पनि हाम्रो खटेकै छौँ, तर यसलाई अब रफ्तार बढाउनुपर्छ, त्यसरी गर्छ क्या।
सकेन भने बढाउने हो।
यो ट्याङ्कीको इतिहास त कसरी खट्यो, कसरी गरियो र टाइमहरू आयो भन्ने कुरो यहाँ छ नि त। त्यसले गर्दा त्यो अभ्यास त छ, तर अब त्यसरी तान्ने कोसिसमा हामी छौँ। अब चाहिँ अन्तिम निचोड हो यो 2 महिनाको चाहिँ, हाम्रो 2 महिना 10 दिन 15 दिन चाहिँ
त्यहाँ त 2 बजी राति 2-3 बजीसम्म काम गरेको थियो,
2 बजीसम्म ढलाइ हुन्छ यहाँ।
नाइट डे गर्नुभएको थियो।
डे नाइट गरेको थियो पहिला।
त्यो टाइम ट्याङ्की त फेरि सेन्सिटिभ हो नि त, ट्याङ्कीमा चाहिँ पानी जमाउनु पर्छ। यहाँ त हावा मात्रै जमिन्छ नि त, ट्याङ्कीमा त पानी जमाउनु पऱ्यो। भरे त्यो यो फुट्यो भने त्यो सँगसँगै ढलाइ लानुपर्छ नि त, एक्स्ट्रा राख्नै हुँदैन क्या त्यहाँ त।
हजुर।
त्यो त
अलिकति सानो यत्रै दुलो, स्याउ जत्रो दुलो हो भने पानी त सुक्छ नि त, पानी जमाउने हो नि त। त्यसले गर्दा सेन्सिटिभ छ नि त ट्याङ्की त।
हो।
अब त यहाँ तल पनि बनाउँदैछ, राम्रै बनाउँदै होला, एकचोटि जानुपर्ने छ हेर्नु।
30 लाख लिटरको ट्याङ्की
त्यो त कतिको थाहा भएन, तर राम्रै बनाउँदैछन्।
हो।
होइन, यहाँ हाम्रो चाहिँ अब काम सँगसँगै बजेट त्यो तरिकाले आयो,
ऱ्याप फाउन्डेसन।
हो।
त्यो अनुसारको प्लान पनि थपिँदै गयो।
हो।
अब पहिला हाम्रो सुरुको त्यो चौतारी प्रोजेक्ट सुरु गर्दै गर्दाखेरि अब यो अरू अरू हामीले सोचेकै थिएन।
थिएन हजुर, बाटो थिएन मेन।
सुरुमा हामीले अब त्यो बनाउँदै गएपछि बाटोलाई फोकस गरियो, त्यो अलिक जरुरी देखेर। त्यसपछि यो दुईवटा तिनवटा मिनी चौतारी फोकस गरियो।
हजुर।
अनि पछि यो देखेपछि पनि हामीले हरेक एङ्गलबाट एट्याक गर्नु थालियो। अनि त्यसपछि टोइलेट जरुरी देखियो, त्यसपछि यता माथि भ्यू पोइन्ट यिनीहरू थपियो, अब यिनीहरू थपियो गर्दाखेरि त त्यही त थपिएको थपेकै धन्न हामीले सक्दै पो छौँ।
अब चाहिँ नो मोर,
अब चाहिँ थपिन्छ कि थपिँदैन?
अब चाहिँ नो मोर, अब नो मोर, अब चाहिँ हुँदैन।
अब थप होइन, क्लोज गरियो, नो मोर डोनर्स हामीले अस्ति एनाउन्स गरिसकेको छौँ। डोनर्सलाई पछ्याइरह्यो भने हामी कहिले पनि अगाडि बढ्दैन।
काम सम्पन्न हुँदैन।
भन्दाखेरि धेरैजनाले गुनासो त गरिराख्नु भएको छ, तर अब हामीले सघाउनु पर्ने पनि छ। अब बर्खा लागेपछि फेरि हामीलाई साह्रो पर्छ।
हो। हो।
गर्दाखेरि पछि अब उता ढुङ्गे पातहरू आउँदैछ, अरू अरू आउँदैछ, उहाँहरूलाई त्यहाँ चित्त बुझाउनु हो।
ढुङ्गे पातमा चाहिँ फेरि उहाँहरूलाई अफर छ, एडभान्समा हामीहरूलाई अफर।
ल, मामाहरूसँगै इन्जिनियर टिमसँगको जानकारी, अहिले काम हुँदैछ। ल, धन्यवाद सम्पूर्णलाई जानकारीको लागि है। धन्यवाद। ल, यहाँ उहाँहरूसँगको कुराकानी है, यहाँ ठ्याङ ठ्याङ र ठुङ ठुङ गरेर काम भइरहेको छ नि त, त्यही भएर पनि उहाँहरूसँग त्यति मजाले चाहिँ कुराकानी गर्न पाइएन, तर पनि उहाँहरूले थाहा भएको जानकारी चाहिँ दिनुभयो। र आज निकै ठुलो टिम नै हुनुहुन्छ अनुगमनमा है। र अहिले चाहिँ यस्तो बन्दैछ र कलरको काम पनि भइरहेको छ र दैनिकै हामी आएर जानकारी दिइ नै रहेका छौँ है। यो बङ्करमाथिको छाना अहिले ट्रसमा चाहिँ रङ लगाएपछि चाहिँ चिटिक्क बनेको छ है।
अब हाम्रो पनि अब यसरी पछि गएर दौड्दै गर्नुपर्ने आदि इत्यादि कुरा नसोची अब त्यो सानो अब सिम्पल सानो सिम्पल प्लानबाट।
ल, अहिले चाहिँ यहाँ पुलको लागि काम सुरु भइसकेको छ र अहिले यहाँ के गर्दै हुनुहुन्छ भनेर।
गए भाइ
नमस्कार, अहिले के तयार हुँदैछ?
नमस्ते। यो चाहिँ हाम्रो सिताङ ब्रिज भन्दो रहेछ यसलाई, त्यो बन्दै गरेको हो।
हजुर, यसको लागि सिताङ ब्रिजको लागि अहिले यो के हो?
यो चाहिँ वाल उठ्दै गरेको।
वाल उठाएर त्यो माथि बस्ने हो कि के हो?
हजुर, त्यो माथि त्यही होला जस्तो लाग्छ होइन। अब ब्रिज भनिसकेपछि त त्यस्तै नै होला होइन।
हो नि होइन, त्यही त। अब यतापट्टि पनि हो एउटा।
यतापट्टि पनि त्यस्तै हुन्छ।
हजुर,
त्यस पछाडि अब यहाँनिर पुल जस्तो होला होइन। अब ब्रिज भनिसकेपछि पुलै हो। माथि यो तयारी हुँदै गरेको हो,
सिताङ ब्रिजको लागि अहिले तयार हुँदैछ भन्दा पनि वाल उठाइँदैछ।
उठाइँदैछ, आजैबाट स्टार्ट हो।
आजैबाट हो? आजैबाट सुरु गर्नुभएको रहेछ। कतिजना हुनुहुन्छ?
यहाँ अहिले काम गर्ने मान्छे दुईजना हुनुहुन्छ,
हजुर, दुईजना मात्र।
दुईजना मात्र हुनुहुन्छ।
तपाईँहरू?
हामी चाहिँ यता अर्कैतिर गर्दैछौँ बाँडेर।
ए है, बाँडेर काम गरिराख्नु भएको छ। ल हस्, धन्यवाद।
हजुर।
सिताङ ब्रिजको लागि अहिले यो वाल भनौँ या पिल्लर होइन, जे भने पनि यो काम सुरु भइसकेको छ। सिताङ ब्रिज चाहिँ कस्तो बन्दैछ भनेर मैले यो तस्बिर चाहिँ अगाडि पनि देखाएको थिएँ र यहाँ आज मामाहरूसँग पनि भेटघाट भयो होइन, निकै ठुलो टिम र उहाँहरूले पनि जानकारी दिनुभयो र काम हुँदैछ, अझै धेरै काम बाँकी छ र वैशाख जेठमा सारिएको छ उद्घाटन मिति। र यो सँगै यहाँ माथि भ्यू पोइन्ट बन्दैछ। अहिले यो सिताङ ब्रिजको काम सुरु भइसकेको छ भने यता बङ्करमा चाहिँ यसरी ट्रस लगाइसक्नु भएको छ। त्यसपछि यो रङ पनि लगाइसक्नु भएको छ है, माथि आधा लगाइसक्नु भएको छ। रङ लगाएपछि त चिटिक्क बनेको छ। निशान हट अहिले यस्तो छ है, बङ्कर मुनि माथि निशान हट। अहिलेको अवस्था चिटिक्क बनाइसक्नु भएको छ,
तिमीलाई यो वाल चाहिँ यहाँसम्म जान्छ है। अब तपाईँको के गर्ने भने यहाँबाट तपाईँको फ्रेम बन्छ। अनि हाम्रो सबैभन्दा बाक्लो प्लास्टर बोर्ड कुन पाउँछ? सिमेन्ट बोर्ड
सिमेन्ट बोर्ड 8 mmको सिमेन्ट उयो पाउँछ, 8 mmको एउटा बोर्ड सिमेन्ट बोर्ड 8 mm त्यो मात्र हो।
8 mm मात्र, त्योभन्दा बाक्लो पाउँदैन।
हेभी त झरिहाल्छ नि त्यो त। अनि
होइन, यहाँ फ्रेमै बनाउने हेभी
हेभीको फ्रेमबाट उसो बन्छ कि हाम्रै
फ्रेममा बनेर त्यो स्क्रु गर्ने हो कि त्यो। अनि यो र यो चाहिँ प्लास्टर गरेर होइन, अनि सिमेन्ट बोर्डै छ प्लास्टर गरेर अनि यो र यो चाहिँ बराबरमा ल्याएर अनि फ्रेम गर्ने अनि टिनको छाना त्यता लाउने हो कि।
हुन्छ। किनभने फ्रेम त हाम्रो यहाँ हुनु पऱ्यो नि त, फ्रेम त सिधाको लागि त
अब यो त्यो त यहाँबाट आउँछ कि त्यो चाहिँ तपाईँको पछि एक्स्ट्रा कस्टिङमा जोड्नुहोस् कि अनि पछि यता हामी कुरा गर्नुपर्छ, किनभने यो वाल चाहिँ डेन्जर हुने भयो क्या माथि चाहिँ होइन।
हुन्छ।
त्यसले
यस्तो छ है। ल दर्शक महानुभाव, अहिले चाहिँ म मेन स्तम्भमा आएको छु है, गोर्खा चौतारी। र अहिले टाली लगाइसकेपछि चाहिँ चिटिक्क बनेको छ र भित्रको काम पनि भइरहेको छ, यस्तो छ है। ल अब चाहिँ म यो दृश्य देखाउँदै माथिबाट यो गोर्खा चौतारी देखाउनेछु, यस्तो छ है। यहाँसम्म आइपुगेपछि चाहिँ यहाँ माथि गएर चाहिँ मलाई देखाउनु मनपर्छ कि तलको काम होइन। यो बाटो अहिले चाहिँ यस्तै छ है, बन्दैछ, बन्ने क्रममै छ र बनिसकेपछि पनि हामी आउने नै छौँ होइन। अहिले बाटोको पालो आएको छैन नि त, अब यहाँदेखि हेर्नुपर्छ। वाउ, कर्नर गार्डनमा पनि टाली लगाइसक्नु भएको छ भने यहाँबाट है यस्तो राम्रो देखिन्छ यहाँबाट चाहिँ हेरिरहँ जस्तो के। गोर्खा चौतारी मेन चौतारी बाटो पनि देखिन्छ। र अहिले चाहिँ गोर्खा चौतारी बारे जानकारी दिनुपर्दा चाहिँ टाली लगाएपछि चाहिँ यो वरिपरि टालीको काम सम्पन्न भएको छ भने अहिले भित्र कर्नर गार्डन, चारवटा कर्नर गार्डन रहेको छ। कर्नर गार्डनमा पनि यो टाली लगाइएको छ र मेन यो प्रवेशद्वारलाई चाहिँ प्लास्टरको काम पनि भइरहेको छ। र अहिलेको जानकारी दिनुपर्दा चाहिँ बाटोमा चाहिँ ड्रेनको काम भइरहेको छ र यहाँ सिताङ ब्रिज होइन र बङ्करमाथि चाहिँ ट्रसमा रङ रोगन लगाइसक्नु भएको छ। र अहिले एकैसाथ यति धेरै काम र यो बाटोमा चाहिँ रेलिङ लाउने पनि जानकारी दिनुभएको छ। र यो चाहिँ तीन समूहको ऐतिहासिक काम, नमुना काम, उहाँहरूको यो पहिलो काम है, तीन समूहको ऐतिहासिक काम। र अहिले चाहिँ यो छाना तयार भइसकेको छ। यो सँगै भित्रको काम पनि भइरहेको छ र एकैसाथ धेरै ठाउँ काम भइरहेको कारणले गर्दा चाहिँ काम चाहिँ अब यो बाँडेर गरिराख्नु भएको छ। त्यही भएर यो काम एकैचोटि हेर्दा चाहिँ होइन यता पनि उता पनि अगाडि बढिरहेको छ भने एकदमै आकर्षकको केन्द्र बन्दैछ गोर्खा चौतारी। र सुरुमा चाहिँ यो पहिले चाहिँ यो मेन स्तम्भ मात्रै तयार गर्ने भन्नुभएको थियो नि त, तर यसमा चाहिँ थपेर अहिले बाटो होइन, बङ्कर, यो पुल सँगै महिला समान चौतारी तयार हुँदैछ। र दर्शक महानुभाव, आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै म पनि आजलाई भने बिदा हुन्छु। थप अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस्त, नमस्कार।